यो हो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ, सांसद पनि, पूर्व मन्त्री। उहाँको लामो राजनीतिक यात्रा छ। तत्कालीन अनुराग सोभियु क्रान्तिकारी, त्यसको महासचिव उपाध्यक्ष हुँदै अनुराग सोभियु क्रान्तिकारीको केन्द्रीय अध्यक्षसम्म जिम्मेवारी सम्हालेको त्यो विगतको विद्यार्थी राजनीतिको अनुभव पनि छ। लेफ्ट मुभमेन्टमा लामो एउटा अनुभव प्राप्त देवेन्द्र पौडेलसँग आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र यो विकसित पछिल्लो राजनीतिक घटनाक्रमसँगै कसरी सोचिरहेको छ, अब के गर्दैछ र सम्भावनाको नेपालको राजनीतिलाई केन्द्रमा राखेर विविध विषय विश्लेषणात्मक र कैयौँ सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद छ, यहाँलाई पनि नमस्कार छ।
अब धन्यवाद, धन्यवाद सर। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँहरूको नि लामो एउटा अभियान प्रारम्भ घोषणा गरेर तपाईँहरू प्रारम्भ गर्नुभयो। के नाम दिनुभयो भने हुलाकी मार्ग मधेस जागरण अभियान। अनि राजाको पूर्व राजा अथवा राजा जे नाम दिनुहोस्, उनी विभिन्न जिल्ला भ्रमणमा गए र जिल्ला भ्रमणबाट काठमाडौँ फर्किने क्रममा जिल्लामा पनि मानिसहरूको ठुलो सङ्ख्यामा उपस्थित दर्शियो। तपाईँकै जिल्ला बागलुङमा पनि त्यही देखेँ मैले, पोखरा लगायत विभिन्न जिल्लामा। अनि त्यसपछि काठमाडौँमा जब उहाँको आगमन भयो, ठुलो सङ्ख्याका मानिसहरूको उपस्थिति, मतलब स्वागत सत्कार दर्शाए। अनि तपाईँहरूको तर्फबाट यसो सुन्यो, समाचारहरू पनि आए। आकस्मिक तपाईँहरू कार्यक्रम स्थगित गरेर काठमाडौँ फर्किनु भयो। तपाईँहरू जो यो यत्रो लामो कार्यक्रम पूर्वदेखि पश्चिमसम्मको जो कार्यक्रम थियो, कञ्चनपुरसम्मको सायद तपाईँहरू कार्यक्रम बिचैमा छोडेर अनायासै स्थगित गरेर आउनुभयो। के त्यस्तो कारण पर्यो जसका कारण तपाईँहरू कार्यक्रमै छोड्नुपर्ने स्थिति आयो? तर्सेको, डराएको हो तपाईँहरू?
बिल्कुल डराएको होइन, डराउनु पर्ने त्यस प्रकारको गम्भीर अवस्था देशमा सिर्जना भएको छैन।
के त
डराएर भन्दा पनि त्यो अभियानको पनि समीक्षा गर्ने र अलिअलि चाहिँ भइरहेका गतिविधिहरूको पनि समीक्षा गर्ने, भइरहेका गतिविधिहरू सरकारको बारे पनि हामीले कसरी स्टेप लिने, सदनमा पनि हामीले कसरी स्टेप लिने र त्यो अभियान पनि बढी चाहिँ थाक्ने प्रकृतिको भयो। तपाईँलाई फ्रेङ्कली भन्दा अब अभियानमा जानुभएको टिम, खास गरी अध्यक्ष कमरेड सबै टोलमा पुग्नुपर्ने, सबै टोलमा पुगेर घाँटी बसन्जेलीसम्म बोल्नै पर्ने र चाहिँ शहीद परिवारका पनि जानुपर्ने, 8-10वटा कार्यक्रम प्रत्येक दिन चाहिँ भ्याउने कुरा अलिकति फिजिकल्ली पनि कठिन भयो।
कठिन भयो?
त्यसो भएर त्यसको मोडालिटी पनि अलिक चेन्ज गरौँ भनेर हामीले त्यो अभियानलाई रोकेको होइन, केही समयलाई स्थगित गरेको, लगत्तै हामी फरक मोडेलमा जान्छौँ।
कहिले कहिले जाने भने के, कसरी, कस्तो मोडेल भने
अब यो अलिकति देशमा चलिरहेका गतिविधिहरू तपाईँले भन्नुभयो जस्तै भयानकै चाहिँ सन्नाटाको स्थिति त होइन, तर यो व्यवस्था, यो प्रणाली, यो सिस्टम चाहिँ कहीँ न कहीँ ठिक छैन। पुरानै सिस्टम, पुरानै पद्धति, पुरानै प्रणाली, पुरानै संविधान, पुरानै व्यवस्था कतै न कतै चाहिन्छ कि भनेर 10-20 हजार मान्छेहरू सडकमा देखा परे।
त्यो भन्ने पक्ष आउन थाल्यो सडकमा।
अब त्यस्तो भयानक चाहिँ मैले किन हामी आत्तिएर आतङ्कित भएर होइन भन्न खोजेको भने 10 लाख मान्छेको बिचमा खुला मञ्चमा अहिले रहेको चाहिँ शाही सेनाको मञ्च समेत उद्घोषण गरेको मैले 64 सालमा, पुरानो भिडियो कहीँ क्लिप पाउनुभयो भने हेर्नुहोला, मान्छे टाउकै गनेर आउँदा कति हुन्छन् भन्ने कुरा राम्रैसँग हामीलाई रेकर्ड छ। तर पनि फेरि के हो भनेदेखि चार प्रकृतिका असन्तुष्टिहरू, सरकारप्रतिको असन्तुष्टि, यो अहिलेको व्यवस्थाप्रतिको असन्तुष्टि, कहीँ न कहीँ अहिलेको सरकारले काम गरेको कुराको कहीँ न कहीँ चाहिँ विरोध वा असहमति राख्ने ठाउँ नपाएको हुँदाखेरि स्वतन्त्र नागरिकको असन्तुष्टि र सङ्गठित रूपमा हिन्दू राज्य र राजा चाहिन्छ भन्नेहरूको सक्रियता, यो चार प्रकारका व्यक्तिहरूको मिलनले केही न केही मान्छेहरू फेरि हामी नागरिकलाई, हाम्रै देशका नागरिक हुन्, नागरिकलाई सडकमा हामीले देख्यौँ, त्यसको पनि हामीले समीक्षा गर्ने कुरा गरेको हुँदाखेरि स्थगन गरेका हौँ हामीले त्यो मधेसको कार्यक्रम
यो सबैको मिलन। अनि हिजो तपाईँहरूको पदाधिकारीको बैठक पनि भयो, समाजवादी मोर्चा भनेको विभिन्न पार्टीहरूको मोर्चा छ, त्यसको पनि भयो। के समीक्षा, खास गरी के ब्रिफिङ पुष्पकमल दाहालजीको के धारणा थियो सुनाउन।
होइन। त्यसमा हामीले अलिकति चाहिँ यो वर्ल्डभरिको हुन त हामी हाम्रो देश चाहिँ धेरै विश्वमा प्रभाव पार्ने देश होइन र पनि विश्वका चाहिँ अहिलेका समकालीन परिस्थितिजन्य घटनाहरूको प्रारम्भिक समीक्षा गऱ्यौँ। जस्तो अमेरिका होइन, अमेरिकाले दिएको नेपालका कैयौँ चाहिँ अनुदानहरू स्थगनको प्रकृतिसँगै यो बात रूपमा चाहिँ रुससँगको अमेरिकाको सहमति, हिजो चाहिँ खुलेआम वर्ल्डभरि नै युक्रेनलाई समर्थन गरेको अमेरिका अहिले संसारभरिका कतिपय नागरिकहरूलाई हतगडी लगाएर पठाइदिएर चर्को राष्ट्रवादको कुरा गरेको छ।
डोनाल्ड ट्रम्पको आगमन,
हो त्यही कुरा केही समय पहिले बेलायतले युरोपियन युनियनबाट बाहिर निस्केर हामी चाहिँ अलग हौँ भनेर अलिकति चाहिँ अन्धराष्ट्रवाद, हाम्रो भाषामा अलिकति चाहिँ आन्तरिक राष्ट्रवादलाई प्रभोग गर्ने प्रकृतिका गतिविधिहरू अलिक ठुला राष्ट्रहरूले प्रकट गरेका छन्। त्यसैसित जोडिएर यो हाम्रो यो प्रायद्वीपमा पनि अलिकति बढी चाहिँ हिन्दुइजमको कुरा, यद्यपि मेरो पनि ओरिजिन त्यही हो, तर हामीले सेक्युलरिजम भनेका छौँ, धर्मनिरपेक्षता भनेका छौँ र त्यो कुरा कहीँ न कहीँ यो बातको रूपमा प्रकट हुन खोजेको जान वा अन्जानमा हो होइन समीक्षा होला, तर हाम्रा कतिपय छिमेकी मित्र राष्ट्रहरूको पनि केही व्यक्तित्वहरूको प्रसङ्ग यो आन्दोलनमा जोडिएको भन्ने कुरा सामाजिक सञ्जालमा न्युजमा यत्र व्यक्त छ।
त्यो योगी उत्तर प्रदेशको मुख्यमन्त्रीको त्यो
अब हो होइन कसरी आयो के आयो भन्ने कुरा बहस छ, मैले मेरो आँखाले देखाए पनि होइन होइन।
होइन, त्यो प्रधानमन्त्रीका मुख्य सल्लाहकारबाटै त्यो सार्वजनिक भएको छ।
अब कहीँ न कहीँ अब प्रधानमन्त्री हो, अब प्रधानमन्त्रीले समेत त्यसको टिप्पणी गर्नुभयो, प्रधानमन्त्रीले समेत त्यस्तो टिप्पणी गर्नुभयो, यो चाहिँ कहीँ न कहीँ अन्धराष्ट्रवाद हो टिप्पणी गर्नुभयो त्यो बारे।
एमालेको वृत्तको नेतृत्व प्रधानमन्त्रीले पनि बोले त भारतीयहरूको संलग्नता छ भनेर
त्यसो भएको हुँदाखेरि कहीँ न कहीँ एकजना मान्यले नै बोल्नुभयो, मान्यले नै चाहिँ होइन भनेर प्रधानमन्त्रीका प्रमुख सल्लाहकारले त्यो फोटो लगाउन पठाउनु भएको भनेर बोल्नुभयो नि त, न्युजमै छ त, बोल्नुभयो नि। एमपीले सानो कुरा हो, नीति निर्माण गर्ने व्यक्तिले होइन, उहाँले बोलिसकेपछि चाहिँ हो होइन भन्ने कुरा एउटा बहस त भइहाल्ने कुरा भयो नि। त्यसो भएर यी कुरा मैले अमेरिका बेलायतसँग जोडेर किन राख्न खोजेको भने अब कहीँ न कहीँ चाहिँ यो प्रवृत्ति हाबी हुँदै गएको र यही बेलामा काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले जनपक्षीय कामहरूको जनताले चाहिँ गणना गर्न लायक कुनै पनि काम नगरेको, बरु कुलमानसित न्याउ खोजेको, बिहानै बेलुकी झगडा गरे जस्तो गरेको, हटाउन खोज्या हो कि राख्न खोज्या हो कि स्पष्टीकरण ल्याया हो कि, न चाहिँ जनतालाई थाहा छ न प्राधिकरणलाई थाहा छ, जम्मा 4 महिना उनको अबाकी छ।
सरकार
मैले यो प्रसङ्ग फेरि किन जोड्न खोजेको भने सरकार यस्ता कुरामा छुट्टी भन्छन् नि हाम्रो गाउँले भाषामा, छुट्टी खेलिरहेको छ, जनताका डेलिभरीका कामहरू अगाडि बढाउन सकेका छैन। त्यस कारण यो बेलामा अलिकति हिजोको व्यवस्था नै बरु ठिक हो कि भन्नेहरू सडकमा आउनु पक्कै पनि हाम्रो समीक्षाको विषय हो। यस अर्थमा कि यो गणतन्त्र ल्याउनुको निम्ति सबैभन्दा कुर्बानी, बलिदान, त्याग, तपस्या गरेको पार्टी भनेको नेकपा माओवादी हो। अनि सडकमा गणतन्त्र ठिक छैन भनेर नारा जुलुस लाग्दाखेरि अनि माओवादी चुप लाएर बसेर मधेस भनेर उतै चाहिँ भक्का खाएर हिँडेर त हुने स्थिति छैन अहिले।
भएन।
त्यस कारणले भक्का खाँदै जनतासित भेट्ने एउटा प्रोग्राम हो, निरन्तर रहनेछ त्यो, जनतासित जोडिने अभियानको प्रसङ्ग हो भने गणतन्त्र बेठिक छ भनेर सडकमा आउने कुरालाई मध्यनजर गर्दै त्यसको समीक्षा गरेर गणतन्त्रवादीहरू, आधारभूत विचार, दृष्टिकोण र लक्ष्य, सिद्धान्त, उद्देश्य मिल्ने गणतन्त्रवादीहरूको बिचमा कहीँ न कहीँ सहकार्य गर्नुपर्छ अब भन्ने कुराको प्रतीत भएर हामी सुरुवात गरेको
के संवाद भयो त? के सुनिए अनुसार पुष्पकमल दाहालजीले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई तराईबाटै मधेसबाटै फोन गर्नुभयो रे, होइन यो राजा ज्ञानेन्द्रको एक्टिभिटिज पनि बढेको छ, राजावादीहरू सडकमा पनि देखिए, के खतरामा परेको यो व्यवस्था अप्ठ्यारै भएको हो भन्दा केही न केही त गडबड भएकै छ भनेपछि अनि आत्तिएर तपाईँहरू कार्यक्रम स्थगित गरेर यता आएको। उही तपाईँले भने चाहिँ अलिक कठिन पनि भयो, धेरै गाह्रो भयो, त्यो अलिक झम्पट टाइपको कार्यक्रम पनि भयो, अलिक कार्यक्रमको स्वरूप पनि फेर्ने, यो दुइटै मिलेको भन्छन्। के भयो त?
होइन। यो यस्तो तपाईँले त्यस्तो प्रधानमन्त्री
खड्गप्रसाद ओलीजीसँग के संवाद भयो? शेरबहादुरजी खास बोल्नु भएको छैन। अलि तपाईँहरू जो खास गरी कम्युनिस्ट, त्यसमा पनि माओवादी केन्द्र, नेकपा एमाले, किनभने ऊ सरकारमा छ त्यसकारण उसले बढी प्रतिवाद गरेर बोल्ने स्वाभाविक छ। काङ्ग्रेस मौन छ यो सम्पूर्ण पछिल्लो गतिविधि उप, र अरू कम्युनिस्टहरू खास गरी मोहन विक्रम सिंह र माधव कुमार नेपाल बाहेक अरू नारायणमान बिजुक्से अथवा विप्लव पनि, मोहन वैद्यजीहरू, उहाँहरू भोकल्ली आएको देखिया छैन। त तपाईँहरू र ओलीजीहरू बढी भोकल देखिन्छ कि यो पछिल्लो अवस्थामा?
अब यो चाहिँ
अरूको के कुरा भयो, के संवाद भयो सुनाउन,
होइन, यो चाहिँ तपाईँले भने जस्तै अफिसियल औपचारिक रूपमा अहिले सरकारमा रहेका पार्टी, खास गरी कङ्ग्रेस र एमालेको सभापति र एमालेको अध्यक्ष वा वर्तमान बहालवाला सम्माननीय प्रधानमन्त्रीसँग अफिसियल औपचारिक कुराकानी भएको छैन। कुराकानी गर्नुपर्छ भन्नेमा छौँ हामी, कुराकानी गर्नुपर्छ भन्नेमा छौँ, किनभने कुरै नगर्ने भन्ने त छैन नि हाम्रो।
कुराकानी गर्ने
तर सरकारले यस प्रकारका गतिविधिको रूप तरिका शैली के अपनाउँछ भन्ने कुरा त सरकार पनि त बोल्नु पऱ्यो नि, किनभने संविधान र यो व्यवस्थाको रक्षा गर्ने फ्रन्ट मोर्चामा, हाम्रो भाषाको मोर्चा, फ्रन्ट मोर्चामा त सरकार छ नि, नेपाल सरकार, जसले व्यवस्थाको, संविधानको, प्रणालीको रक्षा गर्ने महत्त्वपूर्ण चाहिँ जिम्मेवारी प्राप्त गरेको छ। अब यो बिचमा कतिपय 5 जना भारतीय सेनाधिकृतहरू पनि आउनुभयो भन्ने चर्चा छ। अब यहाँलाई जानकारी होला के आउनुभयो, के कुरा भयो।
आएको जानकारी छ।
अनि अहिले परराष्ट्र मन्त्री चाहिँ भारत गइराख्नु भएको छ, मैले बिहान पनि न्युज सुने हिजो, उहाँले चाहिँ आफ्नो निजी निजी र म तपाईँलाई हो त्यही स्मरण गराउन खोजेको, त्यही स्मरण त निजी हो कि उहाँ चाहिँ खालि धामको मात्रै दर्शन गर्न जानुभएको कि त्यो देखाएर अरू कुनै गतिविधिमा हो कि?
सेना दिवसको सन्दर्भ हिजो जानुभयो उहाँ, बाबाधामको दर्शन पनि गर्ने अनि एउटा डायलग कार्यक्रममा पनि अनि उपचार पनि गर्ने, तीनवटा भनिया छ,
किनभने परराष्ट्र मन्त्री अर्को देशमा जानु भनेको त्यो पनि नजिकको सेन्सिटिभ छिमेकी देशमा जाने भनेको कुरा कहीँ न कहीँ के हो भन्ने कुरा पनि यहाँ प्रश्न उठेको छ। यी सबै प्रश्नको जवाब त के भइरहेको छ भन्ने कुराको जवाब अफिसियल आधिकारिक रूपमा सदन मार्फत सरकारले जानकारी दिनुपर्छ। आज सायद हामी सदनमा हाम्रो पार्टीका अध्यक्षले यो बारेमा कुरा राख्नुहुन्छ।
बोल्नुहुनेछ होइन?
त्यसपछि कङ्ग्रेस र एमालेसँग कुरै नगर्ने हामीले भनेका छैनौँ, कुरा गर्ने। तर त्योभन्दा पहिला हामी आधारभूत विचार, दृष्टिकोण र लक्ष्य जो मैले अहिले भने, यो गणतन्त्रको पनि संविधानको प्रस्तावनामा लेखे अनुसारको गणतन्त्रमा लैजाने, समाजवादतिर लैजाने सोच, उद्देश्य र दृष्टिकोण भएकाहरूसँग हामीले यो बिचमा अलिअलि समाजवादी मोर्चा भनेर बनाएका थियौँ। कहिले सक्रिय भएको, कहिले अलिकति बैठकै नभएर 5-6 महिना अल्झेर बसेको। यो समाजवादी मोर्चाको हिजो बैठक भयो, त्यहाँ मिलेर जाने हामीले साझा प्रतिबद्धता व्यक्त गऱ्यौँ र कार्यक्रम दिने कार्यक्रम चाहिँ उत्तेजित नभइकन टिक फर ट्याट गरेर काउन्टर गर्ने उद्देश्यले होइन, यो व्यवस्थाको पक्षमा नि हामी छौँ है, हेर यो चाहिँ त्यस्तो सङ्कट आइसकेको स्थिति त होइन, तर हामी पनि जनताको बिचमा छौँ भन्ने कुराको उपस्थिति चाहिँ दिनुपर्छ भन्ने हामीले चाहिँ त्यो बैठकमा छलफल गरेका छौँ। सम्भवतः आज कार्यक्रम सार्वजनिक हुन्छ।
प्रचण्डजीको खास त्यहाँ केही त्यो प्रचण्डजीले त्यो तपाईँहरूको पदाधिकारी बैठकमा अलिकति यो चाहिँ आम दर्शकलाई पनि जाओस् न, व्यक्त गर्न बताउन मिल्ने कुरा बताइदिनुहोस्। प्रचण्डजीको मूल फोकस केमा थियो, अर्थात् तपाईँको पार्टी अध्यक्ष कुन अवस्था के कुरालाई बढी उहाँले बढी महत्त्व दिनुभयो बैठकमा?
होइन, यो चाहिँ सबैभन्दा बढी होइन प्रचण्डले सबैभन्दा बढी चाहिँ गणतन्त्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको यो प्रणालीको रक्षा र अब यी कतिपय हिजो जनताले आन्दोलन गरेर प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै त्यसको जगबाट अगाडि बढ्ने कुरा हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। राष्ट्रिय राजनीतिमा अहिले भर्खरै सरकार फेरबदल भइहाल्ने स्थिति छैन, त्यो पनि म क्लियर गर्न चाहन्छु जनसमुदायलाई, किनभने हामी गर्दै छैनौँ, छैन तपाईँले थप्नुभयो, मैले जोडेर तपाईँले थप्नुभयो, कुनै कसरत हामीले गरेका छैनौँ।
कसरत गर्दै हुनुहुन्छ भनिन्छ नि त काङ्ग्रेसलाई अलिक
सरकारको बारेमा हाम्रो कुनै रुचि र सक्रियताको विषय अहिले होइन। उहाँहरू चाहिँ गणितीय रूपमा बहुमत लिएर बस्नु भएको छ, यहाँलाई पनि पक्कै जानकारी छ कि त कङ्ग्रेस वा एमाले फुट्नु पर्यो यता बहुमत पुग्नलाई, कि चाहिँ दुईटा मध्ये एउटासित सहकार्य गर्नु पर्यो। अहिले तत्काल त्यो अवस्था पनि छैन, हामी पनि खास सक्रिय छैनौँ, किनभने अहिले सरकारमा सक्रिय हुँदा प्रधानमन्त्री हुने स्थिति पनि होइन, दुई तिनजना मन्त्री यो वा त्यो रूपमा त्यहाँ सहभागी हुने हो। त्यो अब जस लिइरहनुभन्दा हामी चाहिँ जनताकै बिचमा बरु भक्कै खाएर वा जनताको बिचमा समीक्षा गर्दै जाँदा बरु चाहिँ हाम्रो पार्टीको कहीँ न कहीँ विगतमा अलिअलि उठेका प्रश्नहरूको जवाबदेहिता जनताको बिचमा गएर हुन्छ। त्यसो भएर हाम्रो सरकार फेरबदल गर्ने कुरामा कुनै रुचि छैन, सक्रियता पनि छैन। तर फेरि हामी यो गणतन्त्र संविधान यो कतिपय विषयमा फेरि सरकारमा रहेका दलहरूसँग हामीले कुराकानी गर्ने भन्ने छलफल भएको छ।
यसमा अतिरिक्त मैले यहाँलाई प्रश्न उठान गरेँ। शेरबहादुरजीले यो बिचमा राजाको यो सक्रियतासँगै दुईवटा कार्यक्रममा उहाँले बोल्नुभएको छ। महोत्तरीतिर उहाँले बोल्नुभयो गणतन्त्रमा राजालाई स्थान छैन, यति मात्रै बोल्नुभयो। र हिजो पश्चिमतिर, नेपालको पश्चिम क्षेत्रमा उहाँले के भन्नुभयो भने कुनै आत्तिने अवस्था छैन, कहीँ भारतको पनि केही छैन, यो केही होइन केही होइन, धेरै यसलाई बढी चर्चा गर्नु पर्दैन। उहाँले यो दुईटा मात्रै लवज प्रयोग गर्नुभएको छ। र अर्को उहाँको अर्को प्रतिस्पर्धी नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइरालाले म पूर्व राजा भन्दिनँ, राजा नै भन्छु, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ भने गगन थापा अलिक भोकल, अलिक नेपाली काङ्ग्रेसको एउटा लोकप्रिय युथ पनि हो, उहाँ अलिक कसिएरै बोल्ने मान्छे हो, मौन हुनुहुन्छ। अर्थात् काङ्ग्रेसमा भएका जो नेतृत्व पङ्क्ति छ यो समग्रमा हेर्दा तपाईँहरू र ओलीजीहरू चाहिँ बढी बोलेको देखिन्छ, अरू अनि मोहन विक्रम सिंह, चित्रबहादुर केसी, मोहन विक्रम सिंहजीहरू अरू मौन देखिन्छन्। र नेपालको राजनीतिक घटनाक्रम यसो हेर्दा स्वाभाविक अवस्थामा छ भन्ने मानिसलाई किन लाग्न छोडेको छ भने देशको आर्थिक अवस्था ठिक छैन, समग्रमा नेताहरूप्रति चाहिँ मानिसको नकारात्मक धारणा बढोत्तरीमा छ र समग्र अवस्थाले के सन्देश दिन्छ भने अलिकति सरकार आत्तिएको पनि र जस्तो यहाँले भने चाहिँ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउपा उपचार भनिया छ, त के यहाँ अस्पतालहरू थिएन, फलोअप भनिया छ। दोस्रो बाबाधामको दर्शन, यहीँका मठ मन्दिर नजाने नेता बाबाधामको दर्शनका लागि मात्रै गएका होला नि त। अब तेस्रो कुरा एउटा डायलगको कुरा छ भनिया छ, त्यो सामान्य रूपमा त यो अतिरिक्त केही भइरहेको अर्थको रूपमा मानिस लिन्छन् कि, त्यस कारणले यो के अवस्था छ भन्ने अलिकति आम मानिसले बुझ्नु जान्नु पनि जरुरी छ।
अब यो चाहिँ तपाईँले भन्नुभयो जस्तो के हो भने अब हामीले पनि पोलिटिक्सका थुप्रै आरोह अवरोहहरू गुजारेर परिस्थितिको आकलन गर्दै आएको हुँदा जटिल परिस्थिति आइपऱ्यो भन्ने मलाई लाग्दैन। 10-15 हजार मान्छे सडकमा निस्कँदैमा कायापलट भइहाल्ने स्थिति होइन देशमा, गर्दै आएका होइन यस प्रकारका क्रियाकलाप र गतिविधिहरू दलहरूले गर्दै आएका हुन्। पछिल्लो चरणमा सडकमा प्रदर्शन भएका थिएनन्। योभन्दा पहिला त्यही प्रकृतिको जुलुस त माओवादीले पनि गरेकै थियो। तपाईँले मान्छे हिसाब गर्नुभयो भने त देख्नुहुन्छ त्यहाँ पनि। अहिले पनि एमाले गर्यो भने गर्न सक्छ, गरेकै थियो। त्यस कारणले त्यो होइन होइन हो, मलाई होइन पख्नु, मलाई भन्नु दिनु त्यो कुनै त्योभन्दा त्रिबल मान्छे त हामी जुटाउन सक्छौँ, हेर्नु होला, गर्दैछौँ हामीले, सहज रूपमा जुटाउन सक्छौँ।
त्यति मान्छे जुटाउन सकिन्छ त जुन मान्छे राजा आउँदा आए स्वागत गर्न मात्रै आएका थिए। हो, गर्दै हुनुहुन्छ त तपाईँहरू, गर्दै हो, हो मतलब प्रतिवाद
किनभने जनप्रतिनिधि मात्रै त्योभन्दा त्रिबल छन्, डबल त जनप्रतिनिधि छन्। 36,000 त अहिलेको यो प्रणालीबाट निर्वाचित भएका जनप्रतिनिधि छन् तपाईँलाई भन्दा।
ती सबै एकै ठाउँमा उभिया होला नि त।
मैले तपाईँलाई यो कुरा किन राख्न खोजेको भने त्यस्तो आत्तिनु पर्ने त्यस्तो केही स्थिति होइन, तर विचारणीय कुरा राजालाई, पूर्व राजालाई स्वागत गर्नुको निम्ति जनताको जुन उपस्थिति देखा पर्यो त्यो उपस्थिति चाहिँ कन्टिन्यू हुन्छ भन्ने मलाई लाग्दैन। त्यो प्रकारको सङ्गठित शक्ति, त्यो प्रकारको सङ्गठित चाहिँ सक्रियता, त्यो प्रकारको सङ्गठित चाहिँ तपस्या, लगानी र मेहनत भएको शक्ति होइन। असन्तुष्टि पोख्नको निम्ति जनसमुदायहरू आए, जसरी आए पनि आए, जनता नै हो। जनता आएको हुँदाखेरि कहीँ न कहीँ अहिलेको प्रणाली, अहिलेको सरकार, यो पछिल्लो चाहिँ 10-15 वर्षको परिवर्तन पछिको असन्तुष्टि त्यो रूपमा व्यक्त भयो। हामीले अलिअलि अनुमान गरेका थियौँ त्यो चाहिँ त्यतापट्टि नगएर रासोपातिर हुन्छ होला भन्ने थियो। रासोपा आफै रविजीको कारणले हो होइन,
रासोपा पनि यस सवालमा मौन छ, राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा छ,
रासोपा आफै आन्तरिक चाहिँ गजाङगुजुङमा डिफेन्सिभ अवस्थामा भएको देखा पर्छ। मैले कुनै पूर्वाग्रह राखेर भनेको होइन। रविजीको विभिन्न विषयहरू, त्यसपछि आफ्नै बारेमा उठेका प्रश्नहरूको जवाबदेहिताका कारणले रासोपातिरको आकर्षण पनि त्यो रूपमा देखिँदैन।
रविजीको
अब कङ्ग्रेस र एमाले आफै सरकारमा छन्, माओवादी पनि त यो सरकारमा बसेको हो, त्यसो भएको हुँदाखेरि उस्तै उस्तै हुन् क्या हो भन्ने प्रकारको मानसिकता युवाको रूपमा प्रकट भएको हामीले महसुस गरेका छौँ। तर फेरि भन्न चाहन्छु, कुनै त्यस्तो सङ्कट आइपर्ने स्थिति होइन।
सडकमा चाहिँ तपाईँहरू जाने, अब के जागृत
होइन, मैले एउटा निर्वाचन क्षेत्रबाट जति मान्छे अस्ति उपस्थित भए, एउटा निर्वाचन क्षेत्रबाट गणतन्त्रवादीहरूले देखाउन सक्छ, त्यो स्थिति भयो।
देखाउन सकिन्छ सर?
एउटा निर्वाचन क्षेत्र छोडिदिनु अरू कुरा।
यो अलि अलग ढङ्गले विषय उठान गरे है त। जस्तो यथास्थितिको विकल्प नेपाली जनले खोजेको आभास हुन्छ, नेतृत्वमाथि प्रश्न छ, व्यवस्थामाथि प्रश्न छ, संविधानमाथि प्रश्न छ। यसकारण देश ऋणमा छ, ग्रे लिस्टमा गयो, रोजगारी प्राप्त हुँदैन, 90% हामी आयात गर्छौँ, 10% निर्यात गर्छौँ, 27 खर्ब लगभग देश ऋणमा छ। यो समग्र अवस्था हेर्दा सन्तुष्ट हुने आधार एकदम झिण छ, कमजोर छ। त टेस्टेड भइसकेका नेताहरू छन्, चाहे तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, खड्गप्रसाद ओली भन्नुहोस्, माधव कुमार नेपाल भन्नुहोस् या यस्तै यस्तै। त यो मानिस यही जमातले फेकिन्छ त? जुन अवस्था छ नि, ठिक हो तपाईँले भनेको, 36,000 त निर्वाचित जनप्रतिनिधि छन्, हामी पनि मास ल्याउन सक्छौँ। जुन एउटा अन्तर्राष्ट्रिय वेभहरू छ, जुन तरल राजनीतिक अवस्था छ, जनता र नेता बीचको अविश्वास बढ्दो छ, यस्तो अवस्थामा साँच्चीकै दुई पक्ष, गणतन्त्र राजतन्त्र, अर्थात् डेमोक्रेसीलाई बिचैमा राख्नुहोस्, राजासहितको प्रजातन्त्र भएका देश पनि छन्, राजा बिनाको गणतन्त्र भएका देश पनि छन्। अर्थात् प्रजातन्त्र त अन्ततोगत्वा जनताले नै गर्ने हो शासन। त यस्तो अवस्थामा साँच्चीकै लडाइँ भयो, टसलमा, भयानक ठुलो टसलमा गयो भने थेगिन्छ त, थेग्न सकिन्छ त?
अब यो चाहिँ मैले तपाईँले भनेको कुरा एकदम ठिक, तपाईँले भनेको कुरा
मतलब दुई धारमा गयो नेपालको राजनीति, जुन सम्भावनालाई नकारिरहेका छैनन् मानिस।
एक वर्ष पहिले एउटा हुइम चल्यो। अब अलिअलि दुर्गा प्रसाई पनि त हुइमको नेतृत्व गरिरहनु भएको थियो। राजा फर्काइन्छ, राजा ल्याइन्छ भनेर चाहिँ ठुलै एउटा हल्ला चल्यो। राजा ल्याउने हल्ला अब अलिअलि चाहिँ पछिल्लो पुस्ताले राजतन्त्र कसरी फालियो, कानुनी विधि के हो, नेपालको चाहिँ शासन प्रणालीमा कसरी चाहिँ उलटपुलट हुनसक्छ भन्ने कुराको अनुभव र अनुभूति कम हुनेहरूले हो कि भनेर पत्याए। त्यो मिति आयो, सकियो। अब अहिले पनि चाहिँ म तपाईँलाई फ्याक्ट भन्छु, अहिले पनि पोखरा गए पूर्व राजा, पोखरा गएर अलिअलि के मठ मन्दिरहरूमा हिँडे, अलिअलि मान्छेहरू 200-400 माथि मठ मन्दिरहरू देखिएको कुरा साँचो हो।
कृपया सुनाउनु,
बागलुङ पनि गए, बागलुङ पनि को को भाग लिए भनेर मैले सोधेँ, त्यहाँ को को भए कति गयो भनेर पनि त्यहाँ सोधेँ।
तपाईँको जिल्ला के थियो त्यहाँ? तपाईँको पार्टीका नि गए कि तपाईँको पार्टीका नि गए?
त्यही मन्दिरमा गए, हाम्रो पार्टीका नै गए। त्यही मन्दिरमा मन्दिर व्यवस्थापन समितिको योभन्दा पहिला हाम्रो पार्टीबाट अहिले मेयर भएको अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ कुमार खड्का हुनुहुन्छ।
पार्टीका पनि।
पूर्व राजा गइसकेपछि उहाँले स्वागत गर्नै पर्यो। म तपाईँलाई भन्न चाहन्छु, स्वागत गर्नै पर्यो।
ठिक ठिक,
मन्दिर व्यवस्थापन समिति पूर्व राजा जस्तो मान्छे आएपछि स्वागत गर्नु परेन। तर म तपाईँलाई नोट गरेर राख्छु ती सबै गणतन्त्रवादी। तर औपचारिक रूपमा राजालाई त सम्मान गर्नु पऱ्यो नि मन्दिरमा गइसकेपछि। मैले कारवाही गरिँदैन, किन ऊ मन्दिरमा छ, मन्दिरमा चाहिँ कोही दर्शन गर्न आउँछ भनेदेखि फुलमाला लिएर जाने कुरालाई कहाँ कारवाही गर्छौँ हामी?
कारवाही चाहिँ गर्नुभयो नि तपाईँहरूले आफ्ना कार्यकर्तालाई?
त्यो त उसको दायित्व हो नि, उनीहरूको दायित्व हो, समितिको दायित्व हो, जिम्मेवारी हो। तर फेरि पनि केही केही मान्छेहरू चाहिँ आस्थै प्रकट गरेर पनि राजा राज संस्था चाहिन्छ भनेर, राजा आऊ देश बचाऊ भनेर, देश के भएछ र बचाउने, के भएछ देश?
गए गए।
तपाईँले भने जस्तै ऋण लागेको छ, ग्रे लिस्टमा पऱ्यो। फिलिपिन्सको उदाहरण चाहिँ कुरा आज कान्तिपुर लेखेको छ, मैले डिटेल त पढाएको छैन, म हेरौँला। ग्रे लिस्टबाट कसरी उम्कने भन्ने कुरा समीक्षा गरौँला। त्यसको दोष चाहिँ ऋण बढ्दै जानु, ऋण घटाउने कुराको कार्यक्रमको खोजी नीति गर्ने कुरामा सरकारले ध्यान दिनुपर्छ। सरकारको अलिकति लाचारी देखिन्छ, म सरकारतिर पनि ध्यान आकर्षण गर्न चाहन्छु। सूचकाङ्कहरू, आर्थिक प्रणाली सुधार्ने, रोजगार सुधार्ने, शिक्षा स्वास्थ्य रोजगार जस्ता विषयहरूमा सुधार ल्याउने कामको सुरुवात चाहिँ सरकारले गर्नुपर्छ। त्यहाँ अभाव भएको देखिन्छ, अपूर्ण भएको देखिन्छ र प्रधानमन्त्री अलिकति कटाक्ष गर्न, भाषण मार्न र कसैले नपत्याउने भइसक्यो। पहिला पहिला त हामीलाई पनि मजा लाग्थ्यो उहाँको कुरा।
प्रधानमन्त्री बोलेको कसैले पत्याउँदैन।
अब अहिले पहिला पहिला किन मजा लाग्थ्यो भनेदेखि उहाँले बोल्दा होइन ठिकै तरिकाले ल्याएर विभिन्न चाहिँ उखान टुक्काहरू ल्याएर ट्याक्क चाहिँ विषयसँग जोडेर बोल्नुहुन्थ्यो होला होइन। यहाँ रेल ल्याइन्छ, यहाँ यसो गरिन्छ, भारतबाट यसो गरिन्छ, विकास यसरी गरिन्छ होला भन्ने लाग्थ्यो। तर आजभोलि कस्तो भयो भनेदेखि उहाँको कुरा 90% मान्छेले पत्याउँदैन, किनभने भनाइ र गराइको तारतम्यता मिल्दैन। अब हिजै पनि गएर उहाँले चाहिँ सार्वजनिक 27,000 सार्वजनिक विद्यालयहरूको बारेमा अब निजीमा जानुभयो, निजीलाई संरक्षण गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, त्यसको पक्षमा छु म पनि। तर त्यसको अर्थ चाहिँ सार्वजनिक विद्यालय जो सरकारले जिम्मा लिएका चाहिँ विद्यालयहरू मास्टरहरूलाई जसरी कटाक्ष गरिरहनु भएको छ उहाँले, उहाँका बोलीका कारणले शिक्षकहरू सडकमा गइसके, उहाँका बोलीका कारणले युवाहरू चाहिँ विरोधी भइसके, उहाँका बोलीका कारणले पत्रकारहरू विरोधी भइसके। त्यो समीक्षा फेरि यो प्रसङ्गमा अब अलिकति मैले किन जोड्न खोजेको भने प्रधानमन्त्रीले जसरी चाहिँ विभिन्न पक्षहरूलाई टिप्पणी र आलोचना वा विषय राख्नुहुन्छ, समय लिएर अपिल गर्नेतिर छैन, अपिलिङतिर छैन। म यो पदमा छु होइन, राज्यको नेतृत्व गर्ने कार्यकारी हैसियतमा भएको हुँदाखेरि अपिल गरेर जनतालाई निराशाबाट आशावादितातिर लैजाने हो, जनतालाई चाहिँ आर्थिक अवस्था जो बिग्रेको छ सहजतिर लैजाने हो भन्ने कुराको अपिलिङतिर छैन। कटाक्ष गर्ने, अरूलाई ह्युमिलेसन गर्ने अनि सुधार गर्नेतिर छैन, आफ्नो मान्छे सेट गर्नेतिर। आफ्नो मान्छेको बारेमा केही प्रश्न उठ्यो भनेदेखि दुईवटा पार्टी मिलेर लेनदेन गरेर चाहिँ रातारात चाहिँ मिलाइहाल्नुहुन्छ उहाँहरू। मैले अन्यथा नहोस् यो कुरा किन राख्न खोजेको भनेदेखि उहाँहरूको यो तरिकाले पनि मास असन्तुष्टि भएर विकल्पको खोजीमा सडकमा निस्क्यो, विकल्पको खोजीमा।
विकल्पको खोजीमा खोजेको छ कि
अब माओवादीप्रति सहरका कतिपय मान्छेहरू फेरि माओवादीप्रति जनता आशावादी हुँदै गएछन्। तपाईँले मधेसको सहभागिता हेर्नुभयो भने पनि मधेसमा हामीले जति दिन गऱ्यौँ त्यो सहभागिता हेर्नुभयो भने यो अहिले गरेको प्रदर्शनभन्दा 10 गुणा बढी छ, 10 गुणा। यो काठमाडौँमा भयो एयरपोर्टमा मिडियाले वार्ता लेखे, तर त्यो पनि त्यत्तिकै उल्लेख प्रकृतिको छ। यो चाहिँ मैले किन राख्न खोजेको भनेदेखि अझै पनि हामीले सच्याउनु पर्ने केही कुरा भएको हुँदा विकल्प माओवादी हो भन्दा माओवादी त उही पुरानो हो नि त भन्ने कहीँ न कहीँ काठमाडौँमा आसपासमा जनताको मानसिकता छ र विकल्पको खोजी खोज्दै जाँदा जान अनजानमा एक थरी जानेर नै राजा चाहिन्छ भनेर गए, एक थरी चाहिँ असन्तुष्टि कहाँ व्यक्त गर्ने त भनेर गएको स्थिति मैले दोहोऱ्याएर भने भएको हुँदा अलिअलि प्रदर्शन देखिएको कुनै सङ्कट छैन। मैले तपाईँलाई किन राख्न खोजेको भने कि विदेशी शक्तिबाट को हुनु पर्यो कि सेनाले को गर्नु पर्यो,
त्यो सम्भावना छ?
म तपाईँलाई भन्नु कि चाहिँ राज्यले यस्तो जनताको सहभागिता हुनु पर्यो, राज्यले थेग्नै सकेन भनेपछि वार्ता तिनवटा अवस्था सिर्जना भयो त त्यो अवस्था सिर्जना भएको होइन, खालि हो जनता यो स्थिति तिनटै होइन।
विदेशीले कुनै उक्साउने अथवा सेनाको केही सम्भावना? तीनवटा बाटो, विदेशी, सेना वा जनता।
अहिले कुनै विदेशी हस्तक्षेपको सम्भावना छैन। विभिन्न रूपमा आर्थिक आदि इत्यादि गतिविधिमा आफ्नो प्रभाव जमाउने विषयहरू गरिराखेका होलान्, त्यो अलग पाटो हो। तर देशको राष्ट्रियता र सार्वभौमिकता आज कुनै प्रकारको कुनै त्यस्तो देखिँदैन। नेपाली आर्मी चाहिँ हामी प्रष्टै छौँ, आर्मी, प्रहरी, सशस्त्र सुरक्षा निकायहरू निर्वाचित निकाय मातहत छन्, सिस्टम र प्रणालीमा हुनुहुन्छ उहाँहरू, त्यसको पनि राज्यले सम्मान गरेको छ, क्रस गर्ने स्थिति छैन। त्यसपछि भयानक चाहिँ त्यस्तो अब राज्यले धेरै नसक्ने गरी मास प्रदर्शन होला त भन्ने कुरा ल यसको डबल ल्याउनु भएको छ भने 40-50 हजार ल्याउनु होला, जे बेलामा प्रतिवाद गर्न सकिन्छ।
प्रतिवाद गर्न सकिन्छ।
प्रतिवाद गर्नुको सडकमा लोकतान्त्रिक अधिकार हो, कसैले पनि दल खोजेर, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले दल खोजेर वैधानिक राजतन्त्र चाहिन्छ भनेर उहाँले गरिरहनु भएको छ, त्यो चाहिँ वैचारिक कुरा हो, त्यो प्रतिस्पर्धा गर्न दिनुपर्छ। तर अवसान भइसकेको राजतन्त्र हामी अब राजतन्त्र लगेर सिंहासनमा राख्छौँ भनेर कसले कसरी राख्ने, सम्भवै छैन त्यो।
सर, एउटा विषय
अनि उहाँहरूले निर्मल निवार लिएर जानुभयो। अनि मैले सुने कोही कोहीले त के प्रचार गर्यो भनेदेखि चाहिँ भित्रै लगेर राजालाई चाहिँ स्थापित गर्ने प्रचार पनि गरे, नारायणमै लगेर चाहिँ घोषणा गर्ने।
मतलब नारायणहिटीमै प्रचार त्यो ढङ्ग।
मैले हिजो पनि एउटा एक दुईवटा भाइहरूका चाहिँ सामाजिक सञ्जालमा हेरेँ, कतिखेर राजाले चाहिँ म आएँ भनेर वक्तव्य दिनुहुन्छ भनेर पर्खेर बसेका होला नि दलहरू भने त्यस्तो हुन्छ? त्यस्तो चाहिँ चेस खेले जस्तो एकैछिनमा गेम फाइनल पोलिटिक्समा हुन्छ र?
सर, राजाको प्रसङ्गमा म दुई विषय उठान गरेँ है त।
त्यो सम्भवै छैन।
जब तपाईँहरूले 10 वर्ष जुन विद्रोह गर्नुभयो, जुन अवस्था सिर्जना गर्नुभयो, शक्तिशाली पार्टी तत्कालीन नेकपा माओवादी, पछि भयो माओवादी केन्द्र, त्यो जुन ढङ्गले संसद मरेको संसद बिउत्यो, राजाले हामीमा अन्तर्निहित राजकीय शक्तिको सत्ताको प्रयोग गरी संसद बिउताएका छन्। राजाको त्यो यसो सम्झौस्, विगतमा कतिपय मानिस राज संस्थाप्रति आस्था राख्ने मानिसहरू के भन्छन् भने त्यो मरेको संसद राजाले बिउताए, त्यहाँ भयानक ठुलो उनीमाथि धोका भयो, त्यसकारण राजालाई कुनै वैधानिक प्रक्रियाबाट विस्थापित पनि गरिएको होइन, त्यसकारण कुन प्रक्रियाबाट तपाईँले आउने भन्नुभयो नि, गल्ती जहाँबाट भएको छ त्यही प्रक्रियाबाट राजनीतिक दलले नै हो राजनीति गर्ने, सरकार चलाउने पनि। जो तीनवटा राष्ट्र प्रमुख बेहोरिसके नेपाली जनले, रामवरण यादव, विद्यादेवी भण्डारी, अहिलेको रामचन्द्र पौडेल, त यी जो राष्ट्र प्रमुखहरू भए यी समग्रमा राष्ट्रको प्रमुखको भूमिका निर्वाह गर्ने, त्यो ल्याकत राखेर त्यो व्यक्तित्व निर्माण गरेर मुलुकको के उन्नयन उत्थानमा काम गरे त्यो व्यक्तित्व बनाए त यस्तो अवस्थामा नि त्यसकारण यसले एउटा चित्त बुझ्दो जबसम्म जनको मत र यो राय रहिरहन्छ तबसम्म यो ब्युताउने कुरा चलिरहन्छ। किन राजनीतिक दलहरूले यो सवालमा किन धोका दिए भनेर प्रश्न गर्छन्? यसमा तपाईँको के धारणा छ सुनौ त।
अब यो चाहिँ के हो भने यो म तपाईँलाई यसमा प्रश्न पार्न चाहन्छु।
जो संसद बिउताइयो, तपाईँको पार्टीलाई पनि एमाले सर जो सांसदहरू व्यक्तिलाई चयन गरियो, सांसद बनाइयो, अनि अन्ततोगत्वा त्यो राज संस्थाको उन्मूलनको घोषणा गरियो। अबदेखि देश गणतन्त्र क्रमशः क्रमशः त्यस ढङ्गले एउटा प्रक्रियामा तपाईँहरूले प्रवेश गराउनुभयो, त्यो धोका भयो भन्छन् कि?
अब यो चाहिँ तपाईँले जो राख्नुभएको छ अलि धेरै डिटेल व्याख्या गर्न त सम्भव नहोला।
तथापि
झन्डै 250 वर्ष सङ्गठित तरिकाले 2200-2400 राज्य प्रणालीहरू थिए। द्रव्य शाहको चाहिँ श्रृङ्खलादेखि अहिलेको चाहिँ ज्ञानेन्द्र शाहसम्म, जो पूर्व राजाको रूपमा अन्तिम ज्ञानेन्द्र शाह 12औं पुस्ता भनेर छ, कुन चाहिँ संविधान कुन कानुनले गोर्खादेखि शासन गर्दै सबै चाहिँ 2200-2400 जित्दै चाहिँ काठमाडौँबाट शासन कायम गरियो?
12 पुस्ता
कुनै वैधानिक बाटो थियो? कुनै तरिकाले गरिएको कुनै जानकारी छ? किन चाहिँ अरू पनि हुन्थे होला नि, नुवाकोटको राजा अथवा चाहिँ तपाईँको मकवानपुरी राजा पनि हुन्थे होला, अथवा यहीँ मल्लहरू थिए, किन गरियो त भन्दा शक्ति प्रयोग गरेर जबरजस्ती गर्दै आइयो। त्यसलाई हामीले एकीकरण भनेर मानेका छौँ।
राजनीति शक्तिले नै आर्जन गर्ने हो।
एकीकरण कस्तो थियो हो, एकीकरण कस्तो थियो भन्ने कुरा इतिहासले समीक्षा गर्ला।
ठिक ठिक है, ठिक हो, त्यो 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 एकीकरण ठिक शब्द चयन गर्नुभएको छ, त्यसमा धेरै विवाद गर्नु हुँदैन त्यसमा।
तर उनी आए, राणा शासन आयो, राणा शासन आइसकेपछि संविधानभन्दा माथि राखियो, खोपा राखियो, राणाहरूले शासन गरे 104।
104
र दरबारभित्रको राज संस्थाका मान्छेहरूले सुने पनि हुन्छ, भाइ भारदार र चाहिँ हत्या, हिंसा र एकले अर्कालाई मार्ने र कुगर्ने श्रृङ्खलाको चक्रबाट राजा वीरेन्द्रको वंशनाश गरियो। कुनै विदेशीले हमला गरेका थियो? थिएन। कुनै जनताले हमला गरेका थियो? थिएन। कुनै आतङ्ककारीले हमला गरेका थियो? थिएन। म बन्दुक चलाएर आएको मान्छे, म तपाईँलाई भन्न चाहन्छु, बन्दुक आफूले पक्रिन खोजी खोजी मान्छेको हत्या हुन्न, आर्मीको चारैतिरको चौघेराभित्र मान्छे पैदल हिँड्न डराउने र पारीबाट हिँड्ने। म स्टुडेन्ट हुँदाखेरि, अहिले तपाईँले विद्यार्थी प्रश्न ल्याउनु भयो, हामी डरले दरबारको चाहिँ वालबाट हामी हिँड्दैन थियौँ, पारीबाट हिँड्थ्यौँ, सेनाले हिँड्न दिन्नथ्यौँ।
वरिपरि हिँड्दा
भित्र घटना घट्यो, भित्र घटना घट्यो। त्यसको चाहिँ इतिहासले जवाब देला। त्यो पृष्ठभूमिको उहाँहरू। अनि म तपाईँलाई यसको प्रसङ्गसँगै वीरेन्द्रको वंशनाशै गरियो, उनी शोभनीय प्रकृतिका राजा थिए, नोट गर्नुहोला। उनका कारणले कैयौँ चाहिँ तपाईँको जन्मसङ्ग्रहदेखि लिएर कैयौँ चाहिँ पछिल्ला क्रियाकलाप र गतिविधिहरूमा सहजीकरण गरियो। जन्मसङ्ग्रह गर भनिदिनु भयो उहाँले र जनताले उठाएका कतिपय कुराहरू चाहिँ सुन्नुपर्छ भनियो। र अहिलेका निवर्तमान राजा आइसकेपछि अर्कै बाटो अपनाए, दलहरूलाई अर्कै गरे र चाहिँ फेरि त्यही सक्रिय राजतन्त्रमा फर्किने बाटो लिएर गए। म डेटा हेर्न पनि यहाँलाई भन्न चाहन्छु, दलहरूले गरेनन् समीक्षा होस्, तर 250 वर्षको राजतन्त्रको बेलामा भएको विकास र यो 15 वर्षको हेर्नुहोस्, बाटो हेर्नुहोस्, बिजुली हेर्नुहोस्, सकेनन्, बिल्डिङहरू हेर्नुहोस्, गाउँपालिका हेर्नुहोस्, संविधान हेर्नुहोस्, स्कुलहरू हेर्नुहोस्, उही छ त्यति उस्तै हो। अनि बिचरा अहिलेका कलिला भाइ बहिनीहरूलाई के भन्न सिकाइएको छ भनेदेखि ऊ बेला चाहिँ स्वर्ग थियो, भयानकै थियो, हामी त जिउँदैछौँ नि। 20 घन्टा चाहिँ पढ्दाखेरि लोड सेडिङ, मास्टर डिग्री पढ्दाखेरि लोड सेडिङ राजतन्त्र थियो, हेरेर बसेका थिए राजा। अनि त्यो राजा राज संस्था भएको बेलामा जीवरामजी अन्यथा नमान्नु होला होइन, राज संस्था भएको बेलामा नेपाल स्वर्ग थियो, भयानक थियो, अहिले चाहिँ बर्बाद भयो भन्ने जुन भाष्य सिर्जना गर्न खोजिएको छ 100% गलत।
न केही छैन,
त्यति बेलाका तत्कालीन राजा महेन्द्रले केही विकासका काम ल्याए, म समर्थन गर्छु। बाल विकास केन्द्र खोल्ने कुरा, केही औद्योगिक लहर थियो वर्ल्डभरि, औद्योगिक चाहिँको कुरा, भूमि सुधारकै कुरालाई अहिले ऐन ल्याएका छन्। फेर्ने कुरा 21 सालमा राजा महेन्द्रले ल्याएको भूमि सुधार, भूमिसित सम्बन्धित जग्गाको हदबन्दी मैले किन जोडेँ भने अहिले पनि त्यो विषयमा हाम्रो बहस चलिरहेको छ। हदबन्दी गर्नुपर्छ भनेर चिनमा भूमि सुधार लागू गरियो, राजाले हेरे होइन नेपाल पनि त गरौँ भनेर अलिअलि केही न केही सुधारका कामहरू राजा महेन्द्रले गर्न खोजेको कुरा साँचो हो।
प्रभावहरू गर्नु
त्यति बेला जस्तो चाहिँ एउटा मात्रै पूर्व पश्चिम राजमार्ग बन्यो, अहिले बन्यो नि त पुष्पलाल मार्ग देख्नु पऱ्यो नि त, अहिले हुलाकी मार्ग त्यतिर बनायो होइन, बन्यो नि त अहिले कोरिडोरहरू अहिले बन्यो नि त। मैले यो कुरा यहाँलाई किन राख्न खोजेको भने केही कामहरू भए, तर सुशासनको क्षेत्रमा र जुन तीव्र गतिसहित जनतालाई सन्तुष्टि बनाएर परिवर्तनपछि जान अगाडि बढेर जनतालाई आश्वस्त पार्न सक्नु पर्थ्यो, त्यो दलले नसकेको कुरा सहर्ष स्वीकार्छु, मैले स्वीकार्नुपर्छ। तर यसको विकल्प भनेको त्यही अन्धकारको राजतन्त्र, त्यही निरङ्कुश राजतन्त्र, जसले कसैको आलोचना गर्न पाउँदैन, आलोचना गर्यो भने राजकाजको 3 वर्षको जेल त कसैले कसैको आलोचना गर्यो भने खेपिहाल्नु पर्थ्यो। मै भोगेर आएको सोध्नुहोस्। अनि नयाँ युवाहरूलाई थाहा छैन। अहिले जसरी फ्री ढङ्गले आलोचना गर्नुहुन्छ, कसैको बारे टिप्पणी गरी आलोचना गरी, केपीको बारे, प्रचण्डको बारे, त्यसपछि गएर शेरबहादुरको बारे टाउका बनाएर चाहिँ यदि त्यो बेलामा त्यस्तो गरे भएदेखि त उहाँहरू त 5 वर्ष जेलमा जानुहुन्थ्यो।
राजकाज मुद्दा लाएर अहिले त फ्री छ। मैले यी सबै प्रसङ्ग किन जोड्न खोजेको भने केही सुधारका कामहरू राज संस्था हुने बेला पनि भयो होला। राणाहरूले बिल्डिङ बनाए, शासन व्यवस्था गलत थियो, बिल्डिङ त बनाए नि त हामी सम्मान गर्छौँ, ठुल्ठुला बिल्डिङ बनाए। अहिले पनि प्रशासनिक केन्द्र सिंहदरबार छ, सबै गलत थियो हामी भन्दैनौँ, तर फेरि पनि शासन प्रणाली भनेको अहिलेको 21औँ शताब्दीमा लोकतन्त्र नै हो, राजतन्त्र होइन, सम्भव छैन।
यथास्थितिमै चल्छ त नेपालको जो राजनीति छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मैले फेरि पनि भने, जुन अवस्थामा नेपालका नयाँ पुस्ताहरू भड्किरहेका छन्, जुन अवस्थामा छन्, रोजगारी, यी सम्पूर्ण अरू सम्भावनाहरूबाट उनीहरू एकदम टाढा, अब सम्भव छैन भन्ने निष्कर्षतर्फ उन्मुख छन्। यसमा तपाईँहरू कम्युनिस्ट, तपाईँहरू माओवादी, खड्गप्रसाद ओलीजी मार्क्सवादी लेनिनवादी, तपाईँहरूको यो कुरा सैद्धान्तिक हिसाबले मैले विमति जनाएँ। तर नेपाली काङ्ग्रेस त मध्यमार्गी पार्टी छ, डेमोक्रेटिक पार्टी छ, ऊ कुनै न कुनै ढङ्गले राजाको वैधानिक नायकत्वलाई ग्रहण गर्ने, किङ can do no wrong तथा राजाले गल्ती गर्दैन भन्ने सवाल उपरको राज संस्था ग्रहण गर्नलाई काङ्ग्रेसलाई धेरै आपत्ति हुने प्रकृतिको त्यस्तो पार्टी होइन। काङ्ग्रेसले यतिखेर तपाईँहरूसँग हामी अलिक विमति जनाउँछौँ, विश्व परिस्थिति फरक भयो, त्यसकारण हामी पुनर्विचार गर्ने भनेर बिपीलाई टेकेर त्यो निर्णय पुग्यो भने त अप्ठ्यारो स्थिति भयो त, के गर्नुहुन्छ त्यस्तो बेला?
अब मलाई अब अहिलेको कङ्ग्रेस, तपाईँलाई ठिक कुरा हो, अहिलेको कङ्ग्रेसले फेरि घुमिफिरी प्रतिकूल र चाहिँ जटिल अवस्थामा बीपीले गरेको चाहिँ मेलमिलापको सिद्धान्त पुनर्जीवित गरेर त्यति बेला भारत, त्यसपछि गएर कङ्ग्रेस, अनि त्यसपछि गएर राणा शासन अरू पनि थिए।
यो एउटा सम्भावनाका विषयलाई मैले ओपन गर्न खोजेँ
त्यो बेलामा बीपीले बाध्यात्मक अवस्थामा अपनाइएको त्यो कुरालाई अहिलेको बदलिएको परिस्थितिमा राजतन्त्रको अन्त भइसकेपछि फेरि राजा चाहियो कुनै न कुनै रूपमा भनेर नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्रको निम्ति उभिएको पार्टीले तपाईँले विश्लेषण गरे जस्तै कम बोलेको होला, तपाईँले विश्लेषण गरे जस्तै फेरि कहीँ न कहीँ कुनै न कुनै रूपमा राजा चाहियो भनेर आउँछ भन्ने कुरोमा मलाई 1% पनि विश्वास छैन, सम्भव छैन। म तपाईँलाई फेरि अर्को पनि भन्न चाहन्छु, जनताको मत प्रकट हुने भनेको निर्वाचनमा हो, 1 बाई 1 निर्वाचन आउनु बाँकी छ। हिजोको निर्वाचन थियो छ। अर्को नर्सरी भनेको चाहिँ विश्वविद्यालयहरू हुन्, विचार राजनीति आस्था भनेको विद्यार्थी सङ्गठन छन्। कति विद्यार्थी सङ्गठन खोल्न हुन्छ हुन्न भन्ने कुरा अर्को समीक्षाको विषय हो। तर तपाईँ त्यहाँ गएर हेर्नुभयो र जनमत लिनुभयो भने राज संस्था चाहियो भने पाउनुहुन्छ हो। 10-20 हजार मान्छे, 20-30 हजार, 1-आध लाख मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा यताउता चाहिँ हुनुभएको छ, त्यो मैले मान्छु, बढेर गएको छ। त्यसले चाहिँ हामीप्रति पनि एक प्रकारको चुनौती आएको छ र त अभियान छोडेर यहाँ समीक्षा गरेको हामीले बढेर गएको हुँदाखेरि। तर चाहिँ यो व्यवस्थै चाहिँ फेर्ने, यो प्रणाली संविधानै उल्टाउने हिसाबले आउने स्थिति भयो भनेदेखि त अहिले तपाईँलाई भने मैले कङ्ग्रेस, एमाले, माओवादी, चित्रबहादुर, रोहितदेखि लिएर रोहितले नेतृत्व गरेको पार्टीदेखि लिएर राजसभासम्म पनि एक ठाउँ हुन्छ, लेखेर राख्नु होला, एक ठाउँमा हुन्छन्।
हो। त्यो त्यस
साँच्चै साँच्चै चाहिँ चुनौती भयो भने, अहिले चुनौतीको फिल नगरेर हो, शेरबहादुरले बोल्यो मैले बिहान हेरेँ होइन, त्यस्तो के भयो र, केही भएकै छैन भन्न उसले चाहिँ टिप्पणी गरेका छन्।
केही भएको छैन,
केही भयो र हुने स्थिति भयो भने लाखौँ लाख एकै दिन 10 लाख मान्छे काठमाडौँमा निस्किन्छ यहीँका होइन।
सडकमा आउँछन्
त्यसो भएको हुँदाखेरि चाहिँ एउटा खबरदारीको रूपमा तिमी दलहरू सच्चिएनौ भने यो पनि चाहिँ धार छ है भन्ने कुराको चुनौती हो नै यो प्रदर्शनले। तर चाहिँ न राजा गद्दीमा जान सक्छन् यस्तो तरिकाले, न राज संस्था फर्किन सक्छ, न सम्भव छ, न जनताले पूर्ण रूपमा स्वीकार्छ। त्यस कारणले यो फोकटको बहसतिर भन्दा पनि राज संस्थासित सम्बन्धित दलहरूले पार्टी खोलेर प्रतिस्पर्धा गरेर हुनसक्छ भोलि, त्यो विधि हुनसक्छ फेरि
चुनावको माध्यमबाट 2/3 बहुमत ल्याएर
चुनावको माध्यमद्वारा यही प्रणालीभित्र बसेर होइन, दुई तिहाई ल्याएर वा बहुमत ल्याएर त्यो विधिद्वारा चाहिँ जनताको मत विश्वास जितेर आयोदेखि त सबै खुम्चिएर बस्नु पऱ्यो नि, अर्को उपाय केही छ र?
बाध्य हुने कुरा।
त्यो बाध्य हुने स्थिति हो। त्यो बाटोबाट जनताले समर्थन सम्मान गर्यो भने कसैको केही लाग्दैन, त्यो नै लोकतन्त्र हो। म चुनौती दिन चाहन्छु, साँच्चै राजा पूर्व राजा लोकप्रिय हुनु भनेदेखि त्यो बाटो नै हो, अर्को बाटोद्वारा छैन सम्भव।
सर, तपाईँहरूको नि जुन अवस्था 62-63 सालदेखि यहाँसम्म आइपुग्दा मैले चुनावलाई नै परिणामलाई नै आधार मानेर प्रश्न उठान गरे। जुन खस्कँदो खस्कँदो ओह्रालो, यो कहाँनिर त्रुटि भयो? तपाईँहरूको नेतृत्वको समस्या हो कि अथवा तपाईँहरूको पार्टीको जो नाम नेपाल सापेक्ष नभएको कारणले, विचार नेपाल सापेक्ष नभएको कारणले हो कि तपाईँहरू परिवर्तनको सवालमा पहिलो जुन अहिले नेपालको राजनीति जुन छ, जुन अवस्थामा छ, यो सिस्टमको असल हकदार तपाईँ, नेतृत्व तपाईँहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरू यही ढङ्गले उठान गर्नुभयो। अझ जनवादी राज्य सत्ताको पनि कुरा त गर्नुभयो, तर त्यहाँसम्म तपाईँहरू बिचको बाटो अप्नाउनु भयो। त जुन ढङ्गले एकपछि अर्को चुनावमा तपाईँहरू जो खस्कँदो अवस्थामा हुनुहुन्छ, तपाईँहरू आफैलाई चाहिँ समीक्षा गर्नुहुन्न? राजाको त ल एउटा तपाईँहरू उनीहरू उहाँसँगको विमति छँदैछ, सैद्धान्तिक हिसाबले नै राज संस्थाको उपस्थितिलाई तपाईँहरू नकार्नुहुन्छ, स्वाभाविक हो, यसमा कुनै अन्यथा हुने विषय नै रहेन। तर तपाईँहरू स्वयं चाहिँ यो सिस्टमभित्र यो तेस्रो अझै ओह्रालो जाने हो कि भनेर मान्छे यसरी लक काट्छन्। आउने दिनमा तपाईँ बागलुङबाट चुनाव जित्नुभयो त केही ठाउँ सुरक्षित होला, तर धेरै कठिन अवस्थामा नेकपा माओवादीको आउने दिन हुनेछ। माओवादी केन्द्रको भन्छ
हो, तपाईँले एकदम ठिक ठाउँमा तपाईँले प्रश्न उठाउनुभयो। जुन ठाउँका जनताले हामीलाई मनैदेखि समर्थन गरेका थिए त्यो ठाउँका जनता अहिले पनि हामीसँगै छन्।
छन्।
जुन ठाउँका जनताले अब मलाई त्यही भन्न दिनु न, सक्नु दिनु न, जुन ठाउँका जनताले एकपटक हेरौँ मनदेखि भनेनन्, अब आइहाल्यो गरिहाल्यो सशस्त्र सङ्घर्ष गरौँ गर्छु भनेको छ, एकपटक हेरिदिउँ नि त भनेर चाहिँ अरूलाई हेऱ्यौँ पटक पटक, यो पटक हेरेर हामीलाई भनेर हामीले नारा पनि दियौँ, हामीलाई हेरे।
120बाट तपाईँ यहाँ पुग्नुभयो,
त्यो ठाउँका जनताले यो बाटो रूपमा चाहिँ पछिल्लो मतमा हामीलाई मत नदिएको, कम दिएको कुरा, मत नदिएको त मैले भन्दैन, मत दिए, अहिले पनि स्थानीय चुनावमा मत त दिए, काङ्ग्रेस एमाले मिल्दा नि रुकुममा त जिते नि त माओवादीले, दुईटा ठुल्ठुला दल मिल्दाखेरि पनि जिते नि त, त्यहाँको जनताले हामीलाई छोडाएन भन्ने कुराको पुष्टि हो। जतिसुकै आलोचना गरे पनि जनयुद्ध लडेको पुस्ता छैन यसले भोट हाल्ने, तर यो पार्टीले गरेको भन्ने त्यहाँ भएको हुँदा अहिले पनि दुईटा दल मिल्दा जिते, अहिले पनि किर्तिपुरमा दोस्रो दल भयो, नोट गर्नु होला। त्यही चिन्ह त्यही लिएर जाँदा किर्तिपुरको चाहिँ चुनावमा मुस्किलले थोरै मतले मेयरमा हामी हार्यौँ। मैले यो कुरा राख्न किन खोजेको हो भनेदेखि हामी घटेको कुरा साँचो हो। सबभन्दा घटेको चाहिँ दुईटा कुरामा हामीले समीक्षा गर्नुपर्छ। एउटा फुट्यौँ, हामी विभाजित भयौँ।
विभाजित
अब जनताको नजरमा मूल माओवादी त एक ठाउँ थियो, तर जनताको नजरमा चाहिँ 6-7 टुक्रा हुनु भनेको दुःखद कुरा थियो। त्यसको हामीले गम्भीर समीक्षा गर्नुपर्छ। दोस्रो हाम्रो त्रुटि भनेको सरकारमा जाने जनताका डेलिभरीका कामतिर भन्दा पनि ठुल्ठुला विद्रोह र परिवर्तनका कुरा गर्ने, जनतालाई विकास चाहिएको छ, जनतालाई बाटोघाटो चाहिएको छ, जनतालाई शासन प्रणालीमा सुधार चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ, त्यतापट्टितिर फोकसिङ गरेर सक्ने कामतिर भन्दा पनि विद्रोह, आन्दोलन, यो व्यवस्था होइन, हामी अर्कै गर्ने हो, यहाँ त बिचा आएको भन्ने, तर सरकारमा जाने भन्ने, सरकारमा जाने, अनि सरकारमा गएर जनता काम गर्नुको साटो यो त केही समयको निम्ति हो, के हो के हो भनेर अल्झिने जुन हामीले त्रुटि गऱ्यौँ। अहिले त हामीसित अनुभव छ, मत कम भयो, मत बढी भएको बेला अनुभव भयो। अनि त्यो कारणले चाहिँ हामी अहिले जनतामा जाने समीक्षा गर्ने भनेका छौँ।
विश्वासमा लिने
तपाईँले भने जस्तै माओवादी पार्टी सिद्धिएको छैन,
होइन, सिद्धिन्छ भन्छ नि त तपाईँ त
सिद्धियो त्यो हल्ला मात्रै, त्यो त उहिल्यैदेखि माओवादी पार्टीलाई सराप्नेहरूले जहिले पनि सिद्धिन्छ भनेका छन्, कसैले निगाह राखेर यसलाई उठाइदिएका पनि होइनन्।
करेक्ट करेक्ट
तपाईँ नोट गर, कसैले निगाह राखेर चाहिँ किस्तीमा दिएर 129 अहिले पनि चाहिँ 29-30 चाहिँ उपमेयर जितेका छन्, उपाध्यक्ष र उपमेयर, 121 ठाउँमा पालिका जितेका छन् होइन।
ठिक हो।
जम्मा 45 सिट लिँदाखेरि 32 जित्यौँ हामीले, अलि बढी जिते भए हुन्थ्यो, घट्यो भन्ने त हो, दिए कि त्यति हामीले पनि उहाँहरूलाई भोट हाल्यौँ।
काङ्ग्रेस
काङ्ग्रेस ठुलो दल हुन्थेन यो बेला त एमाले लोकप्रिय दल भएर बस्थ्यो।
पहिलो शब्दमा पहिलो एमाले हुन्छ,
हाम्रो कारणले हो काङ्ग्रेसले बिर्सिरहेछ, काङ्ग्रेसले बिर्सिरहेछ, उसले नै हामीलाई मत दियो, हामीले झन् धेरै ठाउँमा उसलाई मत दियो र ठुलो दल भयो होइन। त्यसो भएको हुँदाखेरि जनताको मत चाहिँ अपडाउन भएको छ, हाम्रो मत चाहिँ प्रतिशतको हिसाबले घटेको कुरा हो, तर फेरि पनि चाहिँ हामी उठ्न सक्ने ठाउँमा छौँ, उठ्न सक्ने, अगाडि बढ्न सक्ने ठाउँमा हामी छौँ।
उठ्न सक्ने ठाउँ। अनि के त यो तपाईँहरू जो विभाजित हुनुहुन्छ, जस्तो विप्लवजी, मोहन वैद्यजी अथवा अरू, अब कोही त एमालेमै प्रवेश गरे, त्यो के एकताको केही सम्भावना छ? केही संवाद अगाडि बढेको छ?
अब हाम्रो चाहिँ पहिलो लक्ष्य भनेको तपाईँले भने जस्तै पूर्व माओवादीहरू जो आउन एकीकरण गर्न चाहन्छन्, अब चाहँदै नचाहने एमाले गइसकेका एमाले नै महान पार्टी हो भनेर हिँड्नेहरूको हकमा त शुभकामना छ गरी खाऊ, त्योभन्दा अरू हामी भन्न केही सकिँदैन।
रामबहादुर थापाजीसँग त कुरा हुँदैन तपाईँहरूको
रामबहादुरजी होइन, रामबहादुरजीसित व्यक्तिगत रूपमा खुब मिल्ने साथी हुनुहुन्थ्यो उहाँ संस्थापक माओवादी पार्टीको, म तपाईँलाई नोट गर्न चाहन्छु, संस्थापक, जनयुद्धको चाहिँ कमान्डर, सबभन्दा चर्चित रहेको पात्र आज आएर माओवादी आन्दोलन आतङ्ककारी थियो भन्नुहुन्छ।
अहिले चाहिँ संवाद
सुहाउँछ?
कस्तो लाग्यो त्यो सुन्दा कस्तो लाग्यो?
सुहाउँछ? उहाँले कसरी सुनेर बस्नुभयो होला त्यहाँ, उहाँलाई के पर्या होला त्यस्तो? अनि फेरि पार्टीले कहीँ कतै उहाँलाई उपेक्षा गरेको पनि होइन, सरकार नेतृत्व गर्न पनि उहाँलाई पठाएको छ, पार्टीले गृहमन्त्री सहित चाहिँ उहाँलाई जिम्मा दिएको छ, अनि उहाँ चाहिँ अर्को पार्टीमा जानुहुन्छ। अब उहाँको भोलि के गर्नुहुन्छ उहाँको कुरा हो, तर कुनै हिसाबले पनि तारतम्य, श्रृङ्खला, कडी होइन, त्यहाँ केही पनि मिलेको देखिँदैन उहाँहरूको। उहाँहरू आउनुहुन्छ आउनुहुन्न, मिल्नुहुन्छ मिल्नुहुन्न, कसरी हेर्नुहुन्छ उहाँहरूको कुरा हो।
लेखराजजी मणि थापाहरूको के हो?
लेखराज हो, मणि थापा त असन्तुष्टि भएर बस्नु भएको छ, सार्वजनिक रूपमै आलोचना गरेर बस्नु भएको छ, छोड्नु भएको छ।
अथवा एमाले छोड्नुभयो,
अब उहाँहरूको हकमा उहाँहरूको स्वतन्त्रताको कुरा हो, पार्टी चेन्ज गर्ने होइन, पार्टी चेन्ज गर्ने बस्नु उहाँहरूको स्वतन्त्रताको कुरा हो।
लेखराजजीसँग नि केही?
तर हाम्रो अपिल के छ भने 64मा मत हाल्ने जति सबैलाई अपिल गर्ने भनेका छौँ। भनेपछि नेताहरूलाई पनि त अपिल हो नि, त्यहाँ गएर तपाईँहरू कल्याण छैन भने हामीले कल्याण छैन, तपाईँहरू त्यहाँ गएर टाक्के टुरो भन्छ नि गाउँमा, टाक्के टुरो भन्ने चलन छ हाम्रो गाउँतिर, बाबामा पनि छैनन्, गाउँले पनि हेला गर्छन् होइन, त्यस्तोलाई उखानको रूपमा बनाइएको चलन जस्तै उहाँहरू त्यहाँ बस्नुपर्छ। अब भए पनि नभए पनि मैयानी हक लाग्ने, आफ्नो स्वामित्व हुने, आफूले गरेको कुराको चाहिँ अपनत्व हुने त बहादुरजीलाई त यही पार्टी थियो होला नि। उहाँ त उहाँले दिएको, मैले सुन्छु उहाँहरूले दिएको क्लास पनि चाहिँ दिँदाखेरि मान्छेले मुन्टो निहुराएर गतिलोहरू सुन्दैन। स्कुलिङको कुरा हो, ट्रेनको कुरा हो, धारको कुरा हो। उहाँहरूले धार बदलेको हुँदाखेरि त्यो अर्को धारले उहाँहरूलाई स्वीकार गर्दैन, त्यसो भएर उहाँहरूलाई प्रतिकूल यात्रा हुन्छ, पर सहज छैन।
अनि मोहन वैद्यजी, विप्लव र बाबुराम, अब तपाईँसँग त सहकारी हो,
अब हो तपाईँलाई यसैमा अब विप्लव बाबुरामजी र मोहन वैद्यजी अहिले भर्खरै चाहिँ एकीकरणको पक्षमा भयो जस्तो मैले देख्दैन, बिचमा कोसिस भयो। अब बाबुरामजीको चाहिँ हिजो हिँडेको बाटै गलत हिँडियो कि भन्ने समीक्षा हुनुहुन्छ।
कम्युनिस्टको भविष्य छैन अब भन्नुहुन्छ नि बाबुरामजी।
हिजो जनयुद्ध ठिक थियो, माओवाद ठिक थियो, प्रचण्ड पथभन्दा सबभन्दा पुष्टि गर्ने लेख हेर्नुभयो भने किरण र बाबुरामजी हो। प्रचण्ड यहीँ छन्, सक्रिय छन्, सबभन्दा बढी पुष्टि गर्ने लेख, रचना, दर्शन मिसाएर, अर्थप्रणाली मिसाएर पुष्टि गर्ने र माओवादी जनयुद्ध सबै घटनाको चाहिँ पुष्टि गर्ने पात्र भनेको सबभन्दा बढी दुईजना हुन्, किरण र बाबुराम। अब खोइ उहाँहरूले चाहिँ किन अर्को करेसाबारी यहाँ रमाउन खोजिरहनु भएको छ, त्यो उहाँहरूको कुरा हो। फेरि पनि म के अपिल गर्न चाहन्छु भने उहाँहरूको चाहिँ स्वामित्व र अपनत्व आफूले हुर्काएको चाहिँ बच्चा, आफूले जन्माएको बच्चालाई संरक्षण गर्नु, हुर्काउनु, रोग लागेको छ भने हस्पिटल लगेर चाहिँ उपचार गर्नु उहाँहरूको कर्तव्य र दायित्व हो। बच्चा हुर्काउने, जन्माउने, रोग लाग्यो भनेर चाहिँ छोडेर हिँड्ने कुरा गरियो भने बिचरा बच्चा व्यवहारिक हुन्छ। अब विप्लव हो होइन, विप्लव चाहिँ यो विषयमा पोजिटिभ छन्।
विप्लवसँगको हकमा धेरै अगाडि बढेको थियो, फेरि रोकियो कसले भन्छ नि त।
विप्लव चाहिँ तपाईँले भने जस्तै अलिकति ऊर्जावान पनि छन्, अलिक पोजिटिभ पनि छन् र हिजोको आन्दोलनप्रति किरणजीको पनि कटाक्ष छैन, अलिअलि बाबुरामजीको जनयुद्धलाई त समर्थन गरिरहनु भएको छ उहाँले, बेला बखत मैले देख्छु। तर यो कम्युनिस्ट आन्दोलन अब संसारभरि आउँदैन कि होइन, यो चाहिँ फेल खायो कि भन्ने कहीँ न कहीँ कतै न कतै चाहिँ उहाँको सोच, दृष्टिकोण, उद्देश्य चाहिँ त्यो नाम, त्यो शैली, त्यो तरिकाप्रति कहीँ न कहीँ चाहिँ विमति देखिरहेको छ।
तपाईँलाई चाहिँ लाग्छ कम्युनिस्ट आन्दोलन फेल खाएको छैन?
अब विप्लव, म तपाईँलाई भन्दैछु, विप्लव चाहिँ करिब करिब हिजोको आन्दोलन अब केही न केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा छन्। उहाँसित हाम्रो समाजवादी मोर्चामा नै कुराकानी भएको छ, छलफल भएको छ, सँगै विभिन्न कार्यक्रममा छौँ, हाम्रो पनि भेटघाट हुन्छ। उहाँको प्रस्तुति शैलीले कहीँ न कहीँ हामी एकै ठाउँ हुन्छौँ र अरू कतिपय पूर्व माओवादीहरू पनि, छुटपुट भएका माओवादीहरू पनि एक ठाउँमा हुन्छौँ भन्ने कुरा पुष्टि भएको छ। र माथिबाट भयो, माथिबाट हामी तयार छौँ, माथिबाट भएन भने उहाँसित जोडिएका तलबाट जोडिने क्रम जारी छ, आइराख्नु भएको छ, जोडिरहनु भएको छ। अनि माथि दुई चारजना नभए पनि फरक पर्दैन, ग्राउन्ड ड्युटीले भने।
विप्लवलाई चाहिँ के जिम्मेवारी दिने भने अब सुनिन्थ्यो महासचिव दिने भनेर तय भइसक्यो, फेरि अर्कोले कसैले बार लगाइदियो भनेर भन्छ, होइन?
अनि उहाँलाई तय केही भयो, केही पनि केही कसले अनि तपाईँलाई कसले तय गरेको सूचना दिएको छ? कुनै त बाहिर हल्ला मात्रै हो, कुनै केही तय भएको होइन।
सुनिन्छ।
तर चाहिँ विप्लवले यो पार्टीमा चाहिँ एकता गरेर प्रवेश मैले भन्दैन, अलग पार्टी गरिसक्नुभयो नि त उहाँले, प्रवेश गर्ने कुरा सही पनि छैन।
एकता
यो पार्टीसँग माओवादी र उहाँले नेतृत्वको पार्टीको बिचमा एकता भएर कुनै पनि प्रकारको जिम्मेवारी लिनुहुन्छ भने अहिलेको पार्टीका सबै लिडरहरू स्वीकार गर्न तयार छन्।
तयार छन्।
तर उहाँ सरहका अरू साथीहरू पनि छन्, उहाँभन्दा सिनियर साथीहरू पनि छन्, सिनियर पनि त छन्, उहाँले नै नेता मानेर आएका साथीहरू पनि त यही पार्टीमा लगाइरहेका छन्। अब ती साथीहरूलाई पनि एउटा सामूहिक लिडरसिपमा केन्द्रित गर्ने र महत्त्वपूर्ण जिम्मेवारी विप्लवलाई दिने। महासचिवको कुरा तपाईँले गर्नुभयो, केही फरक पर्दैन। अरू यहाँ भइरहेका साथीहरूको हकमा महासचिव भएर चलाउन सक्नुहुन्छ भने चर्चा चल्छ भने विप्लव आएर त्यो जिम्मेवारी सम्हाल्नलाई हामी कसैको पनि अब रोकटोक आपत्ति छैन। कसैले आपत्ति गरेछन् भने पनि हामी छलफल चलाएर चाहिँ मिलेर जाने हो भन्न सकिन्छ, वा कुनै पद पनि राख्न सकिन्छ। यो पनि कुरा म तपाईँलाई भन्न खुला रूपमा भन्न चाहेँ, किन चाहियो पद? पदको निम्ति लड्ने हिँडायो र हामी महासचिव हौँला उपाध्यक्ष हौँला भनेर लडाइँमा हिँडाए त होइन नि। त्यति बेला त पोलिट ब्युरो थियो, स्थायी समिति थियो, कुनै पद थिएन, पछि बनाएको हामीले। त्यस कारणले कार्यालय टिम बा स्थायी समिति बा यस्तै केही संरचना बनाएर सामूहिक टिम लिडर जस्तो देवगुरुङ हुनुहुन्छ अहिलेको महासचिव, देव गुरुङ महासचिव भए पनि नभए पनि देव गुरुङै हो नि, पार्टीको हैसियत त छ नि। विप्लव हिजोको चाहिँ युवा पृष्ठभूमिबाट आएको महासचिव भए नभए पनि लिडर हो, उहाँको पोजिसन त हुँदै हुन्छ नि। त्यस कारण अध्यक्ष प्रचण्डको हकमा सबैले स्वीकार्ने स्थिति छ। त्यसपछिको साथीहरूको हकमा एउटा टिम बनाएर पनि अगाडि बढ्न सकिन्छ। त्यस कारणले यी तरिकाहरू सङ्गठनात्मक रूपमा परेका अप्ठ्याराहरू फुकाउनको निम्ति कुन विधिद्वारा एकीकरण गर्न सकिन्छ त्यो विधिको खोजी गरेर हामी पूर्व माओवादीहरू एक ठाउँ हुन्छौँ। अब अर्को प्रश्न, पूर्व माओवादी मात्रै खोज्दै हिँडियो भने अबको देशको फेरि सबै पक्षहरूको सम्बोधन हुँदैन। हामी जाने भनेको समाजवाद हो नि, हो त्यही भन्दैछु।
नाम फेर्ने सवाल उप त केही
हामी अब जाने भनेको त चाहिँ समाजवाद हो नि। समाजवादमा जानको निम्ति हिजो जनयुद्ध पञ्चायती व्यवस्था राजतन्त्रका विरुद्धमा उठाएको आन्दोलनको बेलाको चाहिँ शैली तरिका तिनै मात्रै साथी खोजेर हुन्छ त भन्दा हुँदैन। बुढा भयो होलान्, मृत्यु होला होइन, नयाँ पुस्ता आउला, नयाँ पुस्ता जनयुद्ध लडेको थिएन, नयाँ कुरा खोल्ला। त्यस कारण अब अगाडि बढ्ने भनेको जनताको हित गर्ने समाजवादतिर अगाडि बढ्ने, त्योसित सम्बन्धित हो, त्योसित सम्बन्धित चाहिँ उदार प्रकृतिको विचार मिल्ने चाहिँ गैर माओवादीहरूसित पनि हामी एकीकरणको कुरा, छलफलको कुरा हामी चाहिँ अगाडि बढाउँछौँ।
मतलब अलि उधार अलि त्यो
माधव नेपालसित पनि हुन्छ, अब अरू कतिपय पक्षहरूसँग पनि हाम्रो छलफल कुराकानी हुन्छ। र फेरि हामीले नेपालको लेफ्ट मुभमेन्ट, म तपाईँलाई फेरि भन्न चाहन्छु, नेपालको लेफ्ट मुभमेन्टलाई माओवादीको सक्रियतामा पुनर्एकीकरण गर्ने कुरामा हाम्रो तर्फबाट निरन्तर प्रयत्न जारी रहन्छ।
त्यो के पार्टीको नाम पनि फेर्ने केही सोच हो त्यस
भने पार्टीको नामको बारेमा त्यस्तो रिजिडिटी हाम्रो छैन। अब कोही प्रवेशै नगरेर बाहिर बाहिर बस्छन् भनेदेखि त यही माओवादी भनेर हामी हिँडिरहेका छौँ, एक प्रकारको ब्रान्ड बन्यो। अब अलिअलि चाहिँ बानेश्वरका जनताले माओवादी भनेर अलिअलि अप्ठ्यारो पर्ला भने, झस्केला भने, पुथा उत्तरगङ्गाको मान्छेले त यही माओवादी ठिक छ भनेर सबभन्दा माया गरे नि।
झस्के भने पुथा उत्तर
म त चुनाव लडेको ताराखोला मान्छेले त माओवादी भनेर सबभन्दा बढी माया गर्छ। अर्को पार्टीको नाम राख्दा भन्दा माओवादी नामै राख, फेर्न हुन्न भनेको छ कि त्यहाँ त। तर मै चाहिँ भएको जिल्लाको चाहिँ सदरमुकामका केही जनताहरूले यो माओवादी नाम भएन भन्छ।
त माओवादी नेतृत्व धेरै रिजिड छैन कुनै पनि सवाल उप, धेरै सवाल।
यो मैले तपाईँलाई किन जोड्न, किन हो रिजिड छैन, मैले तपाईँलाई किन जोड्न खोजेको भनेदेखि यदि समाजवादी आन्दोलन भनेको लडाइँ भिडाइको मात्रै मैले भनेको होइन, समाजवादी प्रणालीमा जानको निम्ति गैर माओवादीहरू पनि यो विचारमा अगाडि बढौँ भनेर हाम्रो छलफल, बहस, अन्तर्क्रिया, कुराकानीको क्रममा नजिक हुँदै जाने स्थिति पैदा भयो भने नाम बाधक हुँदैन,
समाजवादी मोर्चा चाहिँ जीवित छ कि यसो मृत्यु हो त?
जीवित छ, छिटै हाम्रो कार्यक्रम गर्छ।
उपेनजी त संलग्न नभएको,
र उपेन्द्रजीको चाहिँ अलिकति होइन, उपेन्द्रजी नहुँदा बित्तिकै समाजवादी मोर्चा सकिने भन्ने हुँदैन। केही न केही उपेन्द्रजीलाई मुटुमा चोट लागेको छ, कतै न कतै यो पार्टी टुटफुट विभाजनको प्रक्रियामा प्रचण्डको पनि सहभागिता हो कि भन्ने उहाँलाई आशंका लाएर उहाँले आक्रोश चाहिँ र आक्रोश व्यक्त प्रचण्डजीले अब त्यति बेला तरिका त अर्कै थियो, तरिका अर्कै थियो, होइन तरिका अर्कै थियो।
प्रचण्डजीले सार्वजनिक रूपमै बोलिदिनु भयो नि त, सिन्धुलीमा बोल्नुभयो।
अर्कै भनेको चाहिँ तत्कालीन नेकपा एमालेका अध्यक्ष अहिलेको सामान्य प्रधानमन्त्रीले आफ्नो दल ठुलो बनाउनको निम्ति गरिएको खेल थियो। त्यो खेललाई अब एकता गर्ने कुरा थियो, प्रचण्डले गर्दा समर्थन गरिदिनु भयो अनि उपेन्द्रजीलाई पर्यो हो, यी आशंका थियो, पुष्टि भयो भन्ने कुरा भएको हुँदाखेरि अलिकति उहाँ त्यहाँ चिडिनु भएको छ। तर मलाई जहाँसम्म लाग्छ मुद्दाले एक ठाउँ ल्याउँछ यो सङ्घीयता, यो गणतन्त्र, यो लोकतन्त्र, किनभने सङ्घीयताको पक्षधरमा सबभन्दा बढी माओवादीले छोड्छ कि भनेर खबरदारी गरेर उठेको शक्ति भनेको उपेन्द्र नेतृत्व गरेको पार्टी हो, मधेस केन्द्रित पार्टी हो। अहिले मधेस केन्द्रित मात्रै मैले भन्दैन, त्यसैभरि छ। उहाँहरूको पनि पछि चाहिँ बल मद्दत भएर संविधानमा हामी सङ्घीयता प्रणालीमा गएका हौँ। अब यो प्रणालीलाई चुनौती भयो भनेदेखि त एक ठाउँ हुन्छ नि, एक ठाउँ उभिन्छ।
एक ठाउँमा उभिने। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है त्यहाँलाई।
धन्यवाद छ, केही भनाइ राख्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, सचिव तथा सांसद, पूर्व मन्त्री, नेकपा माओवादी केन्द्र। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।